अब राक्षसले मान्छेको मासु खान्छ भन्ने होइन, कौरवले पनि पाण्डवको मासु खाएका होइनन्, तर मासु खाए बराबर स्थिति पैदा गरिदिएपछि सतायो नि त, बाँच्न लायक स्थिति पैदा गर्दैनन् नि त। अब आफ्नै कारण वनवास जानुपर्ने स्थिति पैदा भएको छ, आफ्नै कारण नङ्ग्याइरहेछ, आफ्नैले चाहिँ हत्या गर्ने योजना बनाइरहेछ, होइन।
स्वागत छ दिपेन्द्रजी यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
आजको प्रश्न रहेको छ, सक्कली आफन्त र नक्कली आफन्तलाई कसरी चिन्ने?
धन्यवाद प्रश्नको लागि। निकैले मलाई यो प्रश्न गर्नुहुन्छ कि कसरी छुट्याउने त, कसरी चिन्ने त आफ्नो आफन्तलाई, साँचो या झुटो आफन्त भनेर कसरी चिन्ने? बाहिर देखिनमा आफन्त हो कि साँच्चै आफन्त हो, होइन? बाहिर आफन्तको नाटक गरिरहेछ कि अभिनय गरिरहेछ कि या वास्तवमै ऊभित्र नै आफन्तपन ऊभित्र छ? जटिल प्रश्न छ, किनभने आफन्त भनिसकेका हुन्छ हामीले, होइन? आफन्त भनिसकेपछि को साँचो आफन्त र को झुटो आफन्त भनेर छुट्याउनु पर्ने स्थिति पैदा हुनु यो नै आफै एउटा चाहिँ चिन्ताको विषय पनि हो। आफ्नोपन भयो भने त्यहाँ आफन्त हो। शुभचिन्तक भन्ने शब्द छ नि, शुभ चितायो भने शुभचिन्तक हो। अब शुभ नै चिताउँदैन, अशुभ चिताउँछ भने कसरी शुभचिन्तक हुन्छ? आफ्नो व्यवहारै गर्दैन भने कस्तो आफन्त हुन्छ? कतिपय भन्नुहुन्छ कि निद हराम भयो, राति सुत्न पनि सकिँदैन आफन्तको कारणले, यस्तो चाहिँ तनाव पैदा गर्दैछ कि राति निन्द्रा लाग्दैन भनेपछि त्यो त आफन्त भएन, होइन? त्यो त बाहिर आफन्तको वेश धरेको मात्रै भयो। ऊ असफलताको कामना गरिरहेको हुन्छ, असफल भइदियोस्, लड्दियोस्, कति बेला लड्दैदेखि हाँस्न पाइन्थ्यो, होइन? कतिपय त यतिसम्म सुनेको छु कि गाउँको समाजमा मर्दै पनि हुन्थ्यो भन्नेसम्म पनि आफन्त देखाएको छ, होइन? अब आफ्नैलाई मर्दै हुन्थ्यो भन्छ भने त्योभन्दा राक्षस कोही भयो त? भएन नि। त्यही भएर तपाईँ देख्न सक्नुहुन्छ हाम्रो शास्त्रहरूमा महाभारत रामायण हेर्नुभयो भने त्यहाँ आफ्नै आफन्त नै राक्षस हुन्छन् क्या। हाम्रो परम्परामा के भन्छ भने तपाईँको जीवनको राक्षस टाढाको हुँदैन अरे क्या। जस्तो महाभारतमा हेर्नु भने कौरवको, होइन, कौरव दाजुभाइ हो नि त पाण्डवको, कौरवको हो त दाजुभाइ, आफ्नै दाजुभाइ हो, तर आफ्नै दाजुभाइ नै, होइन, उनीहरूकै कारण वनवास पुग्नु परेको छ। दाजुभाइ हो तर वनवास पुग्नु परेको छ। द्रौपदीलाई कसले निर्वस्त्र गरे त? वस्त्रहरण कसले गरे त? आफ्नैले हुन्। दुर्योधनहरू को हुन् त भन्दाखेरि त आफ्नै हुन्, घरभित्रकैले नङ्ग्याएका हुन् भन्दाखेरि आफन्त नै निर्वस्त्र गर्न चाहने, नङ्ग्याउन चाहने, अपमान गर्न चाहने त्यो आफन्त नै हुन्छ क्या, टाढाको हुँदैन भन्छ हाम्रो परम्परा। तपाईँको जीवनको राक्षस भन्ने कुरा टाढाको हुँदैन र नजिकै हुन्छ, किनभने टाढाकोले त कसरी तपाईँको जीवनमा राक्षस जस्तो प्रभाव पैदा गर्न सक्छ र? टाढाकोले त चिनेकै हुँदैन नि त, होइन?
अनि एउटा भनाइ छ कि शत्रु खोज्न टाढा जानु पर्दैन, आफ्नै
हजुर, शत्रु खोज्नलाई टाढा जानु पर्दैन, नजिकै हुन्छ।
हजुर,
होइन? अब कृष्णको मामा कंस भन्छ नि, अब कृष्णको को त शत्रु? आफ्नै मामा कंस, मामा कंस, होइन?
आफ्नै मामा पर्यो नि,
अब देवकी र वासुदेवलाई आफ्नै दाजु हो कंस, देवकीको कारागारमा बन्दी बनाएको छ। कृष्णकै चाहिँ दाजुभाइलाई अनेकलाई चाहिँ वध गर्नलाई चाहिँ त्यत्रो लागिरहेछ कंस भने चाहिँ आफ्नै भयो। अब रामायणमा रामलाई कसले वनवास पठायो त भन्दा त्यहीँभित्रको सौतेनी आमा कैकेयी भनेको छ, होइन? अब त्यही आफ्नै अगाडि भएको दासी मन्थरा त्यत्रो योजना बनाउने भनेको छ। अनि अब रावणले आफ्नै भाइ विभीषणलाई राज्यबाट निष्कासित गरिदिएछ। अब त्योभन्दा अगाडि गयो भने फेरि नृसिंह अवतारमा बाबु राक्षस हिरण्यकश्यपले चाहिँ आफ्नो छोरा प्रहलादलाई आगोमा हालेर जलाएर मार्ने कोसिस गर्यो भनेको छ। होलिका फुपू नै भनेको छ, प्रहलादको फुपू दिदी, होइन? हरेक युगमा के आफ्नासँग नै धर्मयुद्ध लड्नुपर्छ अरे क्या हामीले। जस्तो सतयुगमा पनि अब दक्ष प्रजापतिको कारण सतीदेवीले आत्मदाह गर्नु पर्यो, आफ्नै पिता भनेको छ। भनेपछि कहीँ न कहीँ हामीले यो बुझ्नुपर्छ कि हाम्रै वरिपरि हामीले धर्मयुद्ध लड्नुपर्छ, आफ्नो जीवनको धर्मयुद्ध हामीले वरिपरि नै लड्नुपर्छ। राक्षस भनौँ या त हामीलाई सताउने भनौँ, हाम्रै वरिपरि नै कुनै न कुनै सम्बन्ध लिएर बसेका छन्, कुनै कुनै न कुनै नातामा चाहिँ को रूप लिएर बसेका छन् भन्छ। राक्षस भने के हो? राक्षस भने चाहिँ यस्तो होइन कि हामी अक्सर के सोच्छौँ, सिङ भएको या त होइन, या तिखा तिखा दाँत भएको होइन, रगत पिउने मान्छेको मासु खाने डरलाग्दो भन्ने हाम्रो सोच हुन्छ। तर त्यो राक्षस भन्ने त्यस्तो खालको हाम्रो कन्सेप्ट नै होइन। अब कौरव को हुन् त? पाण्डवको आफ्नै दाजुभाइ हुन् भन्दा पाण्डवको चाहिँ सिङ नहुने उनीहरूको सिङ हुने त हुँदैन नि त। अथवा चाहिँ अब मान्छेको मासु नै खाने राक्षस हुन्छ भन्ने होइन, राक्षसले मासु खाँदैन, कौरवले पनि पाण्डवको मासु खाएका होइनन्। तर सतायो नि त, बाँच्न लायक स्थिति पैदा गर्दैनन् नि त। कसैको चाहिँ मर्न बाँच्न बनाइदियो भन्छौँ नि हामी, त्यसको कारण मैले मर्न बाँच्नु भयो भन्छौँ भने त्यो बाँच्नै कठिन बनाइदिएपछि, रातको निद हराम गरिदिएपछि, आफ्नैको कारण वनवास जानु परेपछि, आफ्नै चाहिँ नङ्ग्याएपछि, आफ्नैले निर्वस्त्र गरिदिएपछि, यो सब के त राक्षसी व्यवहार हो नि त। जसमा राक्षसी चरित्र छ ऊ राक्षस हो, होइन? एकदम डरलाग्दो हुन नि परेन। कुनै त्यो कौरवहरू चाहिँ एकदमै भयानक पनि होइनन्। अब रावणै भनौँ भने रावण पनि भयानक होइन, होइन? तर उसले गरेको व्यवहार, होइन, सीता हरण गर्यो उसले, उसको कर्मले चाहिँ उसलाई राक्षस बनाएको छ कि उसको चाहिँ शारीरिक आवरणले होइन, या त उसले मान्छेको मासु खायो भनेर होइन। आफ्नै कारण वनवास जानुपर्ने स्थिति पैदा भएको छ, आफ्नै कारण नङ्ग्याइरहेछ, आफ्नैले चाहिँ हत्या गर्ने योजना बनाइरहेछ, होइन? भनेपछि त त्यो त भनेपछि तपाईँको जीवनका राक्षस चाहिँ टाढाका हुँदैनन्, नजिकै हुन्छन् र तिनीहरूसँग तपाईँको सङ्घर्ष हुन्छ।
आफन्तभित्र पनि लड्नुपर्ने स्थिति चाहिँ कसरी पैदा हुन्छ?
हो, अब आफन्तभित्र लड्नुपर्ने स्थिति कसरी पैदा हुन्छ होइन? व्यवहार त हामी टाढाको मान्छे अपरिचितसँग त हाम्रो व्यवहार हुँदैन। आफन्त गलत किन भने हाम्रो अगाडि को छ त? आफन्त नै छ होइन। जो नजिक छ हाम्रै छिमेकीसँग, हाम्रै गाउँलेसँग, हाम्रै आफन्तसँग नै हाम्रो टकराव हुने, किनकि हाम्रो सम्बन्ध नै सारा जीवन नै उनीहरूसँग बित्या छ कि। त्यही भएर हाम्रो संस्कृतिमा त्यही के भनिन्छ भने आफ्नो वरिपरि भएको सम्बन्धमा चाहिँ ख्याल गर्नु, किनकि राक्षस पनि त्यहीँ हुन सकिन्छ भन्दा त्यो भएर तपाईँको जीवनको राक्षस चाहिँ टाढाको हुँदैन, नजिकै हुन्छ र तपाईँले सचेत हुनुपर्ने पनि तिनीहरूसँग हो, धर्मयुद्ध लड्नुपर्ने पनि तिनीहरूसँग हो। त्यसैले हामीले धर्मयुद्ध चाहिँ लड्नुपर्छ, आफ्नो भन्ने होइन, किनकि गलत कसैबाट भइरहेछ भने त्यसको विरुद्धमा सङ्घर्ष चाहिँ गर्नुपर्छ। धर्म त्यो चाहिँ धर्मयुद्ध हो भन्छ कि। तर अब यसको मतलब यो होइन कि सबै सम्बन्धहरू चाहिँ राक्षसै हुन्छन् भने होइन, त्यस्तो पनि हुँदैन होइन। त्यो कतिपयहरू राम्रो पनि हुनुहुन्छ। जस्तो आफन्त कस्तो हुनुपर्छ भन्ने चाहिँ भगवान् कृष्ण जस्तो। भगवान् कृष्णले चाहिँ पाण्डवहरूलाई त्यत्रो दुःखमा चाहिँ उनीहरूलाई चाहिँ जति बेला नि साथ कसले दिएछ त? भगवान् कृष्णले दिएछ होइन। आफ्नै हो, फुपू दिदीका छोराहरू हुन् पाण्डव भनेका, फुपूका छोराहरू हुन् नि त कृष्णको।
हजुर।
भनेपछि कृष्णले त्यसरी साथ दिएछ कि धर्मयुद्धमा साथ दिएछ। भनेपछि त कसैको जीवनको सङ्घर्षमा धर्मयुद्धमा साथ दिनु चाहिँ त्यस्तो चाहिँ आफन्त चाहिँ वास्तवमा आफन्त हो, कृष्ण जस्तो हुनुपर्छ। म प्रत्येकलाई भन्न चाहन्छु, तपाईँहरू कसै आफ्नो आफन्तप्रति हुन सक्नुहुन्छ, कृष्ण जस्तो भगवान् जस्तो चाहिँ भएर चाहिँ रहनुहोस्, साथ दिनुहोस् कमजोरलाई होइन, दुखितलाई। अक्सर हामी कमजोर प्रति चाहिँ हामी चाहिँ शक्ति प्रदर्शन गर्न चाहन्छौँ। हाम्रा आफन्त अगाडि कमजोर छ, उसको अगाडि हामीलाई लाग्छ कि यही हो हाम्रो लागि शक्ति प्रदर्शन गर्नकै लागि तयार भएर बसेको, भगवान्ले चाहिँ मानव चाहिँ हामीलाई चाहिँ त्यसैको लागि हाम्रै जुत्ता मुनि राख्नलाई पठाइदिएको भने जस्तो चाहिँ अक्सर सोच्ने हाम्रो चरित्र हुन्छ क्या गाउँ समाजमा। अगाडि कमजोर छ भने हो न, हाम्रो अगाडि पैतालामा बस्नलाई कमजोर भएको, भगवान्ले हामीलाई दास बनाएर पठाइदिएको, यसलाई त हामीले टाउकोमाथि कुल्चिन नि मिल्छ, यसको काँधमा लगेर जुत्ता राख्न नि मिल्छ भने जस्तो चाहिँ हामी अक्सर सोच्छौँ। त्यो हामीलाई मनोबल बढ्छ कि कोही कमजोर देख्दा हामी उसमाथि जबरजस्ती गर्न चाहन्छौँ। तपाईँ देख्न सक्नुहुन्छ कि कौरवको पक्षमा त्यत्रो भिड थियो होइन।
हजुर।
त्यो भिडले चाहिँ के गरिरहेछ, पाण्डव त जम्मा 5 जना पाण्डव, 6-7 जना द्रौपदी र चाहिँ कुन्ती सहित गर्दा 7 जना भन्न सकिन्छ, तर उनीहरूको पक्षमा त पुरै भिड थियो होइन। त्यो भिडको शक्ति कहाँ प्रदर्शन गरिरहेछ भन्दा कमजोर पाण्डवमाथि। कौरवको भिड मिलेर चाहिँ द्रौपदीलाई नङ्ग्याएको छ, निर्वस्त्र गरेको छ। भिडको शक्ति कता छ भन्दा एउटा कमजोरमाथि जबरजस्ती गर्नमा छ। भनेपछि जबरजस्ती त कमजोरमाथि जो कोहीले नै गर्न सक्छ, कमजोरलाई नङ्ग्याउन नि सकिन्छ, बर्बाद गरिदिन नि सकिन्छ, वनवास पठाउन नि सकिन्छ, जे पनि गर्न सकिन्छ, किनकि हामी बलियो छौँ। तर हामीले त्यो बललाई कहाँ प्रदर्शन गर्नुपर्छ भन्दा भगवान् कृष्णबाट सिक्नुपर्छ कि बल र बुद्धिलाई कहाँ प्रयोग गर्ने। अगाडि कमजोर छ भने उसको धर्मयुद्धमा साथ दिने हो, उसलाई विजय गराउने हो, न कि उसैमाथि हामी कौरव राक्षस भन्ने हो। कमजोर देखेपछि के हुन्छ, जबरजस्ती गर्न मन लाग्छ, यो मानवीय स्वभाव हो। र त्यति नै बेला धर्मको आवश्यक पर्ने हो कि जब भिड छ मेरो पक्षमा भने मैले कमजोरमाथि जबरजस्ती गर्नु हुँदैन, त्यहीँ अधर्म हुने चान्स हुन्छ, किनकि मेरो पक्षमा भिड छ र भिडले कमजोरमाथि अधर्म गर्न सक्छ, जबरजस्ती गर्न सक्छ। बल भएकाहरू नै धार्मिक हुनुपर्ने हो, कमजोर त धार्मिक नभए नि हुन्छ, कमजोर त त्यसै कमजोर छ, तर धार्मिक हुनुपर्ने जरुरत नै बलशालीहरूलाई छ, किनभने शक्ति छ नि त उनीहरूसँग। त्यो शक्तिलाई चाहिँ कहाँ जबरजस्ती प्रयोग गर्न सक्छ, राक्षस बन्न सक्छ। त्यो भएर हाम्रो परम्परामा चाहिँ राक्षस भने चाहिँ कस्तो होइन, मैले भने मान्छेकै जिउँदै मासु खाने भयानक हुँदैन, शक्तिशाली हुन्छ क्या। राक्षस भने शक्तिशाली र त्यो शक्तिलाई दुरुपयोग गर्ने राक्षस हो। भिड छ, भिडलाई दुरुपयोग गर्ने राक्षस हो कौरव। शक्तिशाली छ रावण, उसले शक्तिको दुरुपयोग गर्यो, वनवासी रामकी पत्नी हरण गर्नु भने उसले शक्तिको चरम दुरुपयोग गरेको हो। त्यो शक्तिको दुरुपयोग गर्ने र काम, क्रोध, लोभ, मोह, अहङ्कार भन्छ नि, यिनै चिज बढ्दै गयो भने राक्षस हुने हो, छुट्टै राक्षस बन्यो भने। त्यो भएर शक्तिशाली यदि छु भने, शक्ति छ भने शक्तिलाई दुरुपयोग गर्नु हुँदैन। त्यसलाई चाहिँ बरु के गर्नुपर्छ, कृष्ण जस्तो भएर चाहिँ कमजोरको उद्धार गर्नमा चाहिँ, कमजोरलाई संसारमा विजय गराउन चाहिँ धर्मयुद्ध लड्न चाहिँ त्यो आफ्नो शक्तिलाई प्रयोग गर्नुपर्छ। भनेपछि त कसैको जीवनको सङ्घर्षमा धर्मयुद्धमा साथ दिनु चाहिँ त्यस्तो चाहिँ आफन्त चाहिँ वास्तवमा आफन्त हो, कृष्ण जस्तो हुनुपर्छ। म प्रत्येकलाई भन्न चाहन्छु, तपाईँहरू कसै आफ्नो आफन्तप्रति हुन सक्नुहुन्छ, कृष्ण जस्तो भगवान् जस्तो चाहिँ भएर चाहिँ रहनुहोस्, साथ दिनुहोस् कमजोरलाई होइन, दुखितलाई साथ दिनुहोस्, तर आफै कौरव बन्न नथाल्नुहोस्, कंस जस्तो नबन्नुहोस्, कौरव जस्तो नबन्नुहोस्, सकेसम्म कृष्ण जसरी साथ दिनुहोस्, त्यो चाहिँ धर्म हो। त्यस कारण प्रत्येकले बुझ्नु के पर्यो भने तपाईँको जीवनको राक्षस मैले भने त्यही भएर टाढाको हुँदैन, नजिक नै हुन्छ, किनकि नजिकलै जबरजस्ती गर्ने चान्स हुन्छ र त्यहीँ तपाईँले धर्मयुद्ध लड्नुपर्छ, त्यहीँ तपाईँले सङ्घर्ष गर्नुपर्छ। र आफन्त कस्तो हुनुपर्छ भन्ने पनि सवालमा मैले भने भगवान् कृष्ण जस्तो हुनुपर्छ, कमजोरलाई साथ गरेर धर्मयुद्धमा विजय गराउने, त्यो चाहिँ एउटा असल आफन्त हो भन्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद यहाँलाई, हाम्रो कार्यक्रममा समय दिनुभयो।
हस् हस् हस्, यहाँलाई पनि हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।